के साह्रो वातावरण प्रदूषण भएको नेपालमा? के तपाईँहरूलाई थाहा छ वर्षे साल नेपालमा वायु प्रदूषणका कारण कति मानिसहरूको मृत्यु भइरहेछ? डब्लुएचओले 2022मा पब्लिस गरेको रिपोर्ट अनुसार संसारभरि 81 लाख र नेपालमा मात्रै 42,000 मानिसहरूको मृत्यु हुने गरेको छ। यस भिडियोमा हामी कुरा गर्छौँ वायु प्रदूषण भनेको के हो, यसले पार्ने असरहरू र यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ पब्लिक हेल्थ विथ विक्रम। सुरुमा कुरा गरौँ वायु प्रदूषण भनेको के हो। वायु प्रदूषण भनेको कुनै पनि जैविक, भौतिक, रासायनिक एजेन्टहरूले वातावरणको प्राकृतिक अवस्थालाई परिवर्तन गर्छ भने त्यस्तो अवस्थालाई हामी वायु प्रदूषण भनेर बुझ्छौँ। अब कुरा गरौँ वायु प्रदूषणका कारणहरू। एयर क्वालिटी इन्डेक्स यानि कि एक्युआईका अनुसार वायु प्रदूषणका मुख्य कारणहरू भनेको बर्निङ अफ फोसिल फ्युल, जीवाश्म इन्धनको जलन, त्यसै गरी इन्डस्ट्रियल इमिसन, फ्याक्ट्री इन्डस्ट्रीहरूबाट निस्किने धुवाँ धुलो, त्यसै गरी यातायात, ट्रान्सपोर्टेसन, चौथो भनेको वन जङ्गलमा लाग्ने डढेलो, वाइल्ड फायर, फरेस्ट फायर भने पाँचौँ घरबाट निस्किने फोहोरहरू जुन चाहिँ खुला रूपमा हामीले जलाउने गर्छौँ, त्यस्तो अवस्थालाई चाहिँ एक्युआईले 5 मुख्य कारण भनेर भनेको छ। अब तपाईँहरूलाई नेपालमा चाहिँ यसको प्रमुख कारण के हो जस्तो लाग्छ? यदि तपाईँहरूलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्टमा लेखिदिनु होला। अब कुरा गरौँ यसका असरहरू। वायु प्रदूषणले स्वास्थ्यमा पार्ने असर र वायु प्रदूषणले वातावरणमा पार्ने असर। वायु प्रदूषणले पार्ने स्वास्थ्यमा असर भनेका जस्तो खोकी लाग्ने, घाँटी खसखसाउने, सास फेर्न गाह्रो हुने, श्वास प्रश्वास सम्बन्धी समस्याहरू आउने, दम, त्यसै गरी क्यान्सर हुने, मुटु सम्बन्धी रोग लाग्ने, मानसिक तनाव हुने र एकदम जटिल अवस्थामा चाहिँ यसले मृत्युसम्म पनि गराउँछ। भने वातावरणमा यसले अम्लीय वर्षा, एसिड रेन, त्यसै गरी ओजोन लेयरलाई चाहिँ डिप्लिसन गर्ने काम गर्छ। क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ जस्ता विभिन्न किसिमका असरहरू चाहिँ वातावरणमा पनि वायु प्रदूषणले चाहिँ पारिरहेको हुन्छ। अब यसबाट कसरी बच्ने त? सार्वजनिक यातायातहरूको प्रयोग गर्ने, रिसाइकल, रियुज, सामानको पुनः प्रयोग गर्ने, त्यसै गरी वन जङ्गल डढेलो हुनुबाट बचाउने, वृक्षारोपण गर्ने, इनर्जी एफिसियन्ट साधनहरूको प्रयोग गर्ने जस्तै इलेक्ट्रिक कार, इलेक्ट्रिक बाइकहरू, साइकलहरू प्रयोग गर्ने। यी गर्न सक्यो भने चाहिँ हामीले वातावरणलाई चाहिँ प्रदूषण हुनुबाट केही हदसम्म चाहिँ जोगाउन सक्छौँ। अब अन्त्यमा के मेसेज लिएर जाउँ? Clean air is a right, not a privilege. स्वच्छ हावा हाम्रो अधिकार हो, विशेषाधिकार होइन। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनु होला र जनचेतनाको लागि यो भिडियो सेयर गरिदिनु होला। र यस्तै यस्तै जनस्वास्थ्य सम्बन्धी कुराहरू बुझ्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।